भित्र गएपछि दुवैजना ममहरू एक शब्द पनि बोलेका रहेनछन्। ममलाई निकै प्रेसरमा देखेर गुम्योङले ममलाई लिकी ममले केही भनेन् कि भनेर सोध्छिन्। तब हाना छोरीलाई भन्छिन्, त्यो घरमा तिमी कहिले खुसी हुन सक्ने छैनौ। हुन त यो तिम्रो हो, तर त्यो आइनाबाट तिमी हट भएको देख्नु पर्यो भने हामी त त्यो देख्न नसकेर मर्छौँ होला।
आइत नानी। हेर।
केही दिनपछिको समय देखाइन्छ, लीले आफ्नै ममले किनिदिएको यो अपार्टमेन्ट छोड्दै रहेछ।
ल ल, मेरो कुलो त आमा।
रिसले आगो हुँदै आएर पक्कै पनि गुम्योङले नै लीलाई यो अपार्टमेन्ट छोड्न पठाएकी होलिन् भनी आरोप लगाउँछिन्। लीले त्यस्तो होइन भन्छ, तर ममले उसको सुन्दिनन्। गुम्योङले आफूले लीलाई कहिले त्यस्तो नभनेको भन्छिन्, तर लिकी ममले विश्वास गरे पो। झन् यहाँ त लाइन क्रस गरेर भन्छिन् कि पक्कै पनि तिम्री आमाले सिकाएर तिमी यस्तो गर्दैछौ, त्यसैले त उनी मेरो छोरालाई ज्वाइँ बनाउन आतुर थिइन्। यो सुनेर गुम्योङले तपाईँले ममलाई के भन्नुभएको थियो भनी सोद्धा लिकी मम भन्छिन् कि तिम्री आमाले तिमीलाई केही भनेनन् र यो बिहे रोक्न
तँलाई माया गरेन तेरो दिदीले, तेरो आमाले मात्रै माया गर्छ।
यो पनि।
ल, तेरो आमाले मात्रै माया गर्छ। माया गर्ने भनेको आमाले मात्रै। तेरो दिदी उयो हेर्दैछ ऊ। के हेरेको तैँले चाहिँ?
थिइन् र उनलाई यो घरमा बिहे नगर्न भनेकी रहेछन्। अब योभन्दा बढी सहन नसकेर
चाहिँ।